नेपालमा वित्तीय सेवामा आम नागरिकको पहुँच, प्रयोग र सेवाको गुणस्तरमा उल्लेख्य प्रगति देखिएको छ। नेपाल राष्ट्र बैङ्कका अनुसार गत आर्थिक वर्षमा वित्तीय समावेशीकरण सूचकाङ्क 0.53 पुगेको छ। अघिल्लो आर्थिक वर्षमा यो 0.47 थियो। वित्तीय समावेशीकरण सूचकाङ्क 0देखि 1 अङ्कसम्मको मापनमा आधारित छ, जहाँ उच्च अङ्कले वित्तीय प्रणालीमा नागरिकको बढी सहभागिता जनाउँछ।
यो क्यालकुलेट गर्ने मेथड भनेको चाहिँ ह्युमन डेभलपमेन्ट इन्डेक्स जस्तै नै हो, जहाँ चाहिँ भ्यालुज चाहिँ 0 to 1 सम्म रहन्छ। अब बढी भ्यालु, जति बढी भ्यालु भयो त्यसलाई चाहिँ राम्रो इन्डेक्सको रूपमा चाहिँ जनाउँछ। त्यस्तै हामीले पनि फाइनेन्सियल इन्क्लुजन इन्डेक्सको 0 to 1 बिचमा रहेर चाहिँ जारी गर्ने भनेका छौँ र यो पल्ट हाम्रो एभरेज गर्दा 0.53 फाइनेन्सियल इन्क्लुजन इन्डेक्स चाहिँ आएको छ। वित्तीय सेवा प्रदायकहरूले दिने यो फाइनेन्सियल सर्भिसहरूमा चाहिँ यसको एसेक्स कसो छ, युजेस कस्तो छ र यसको चाहिँ क्वालिटी कस्तो छ, तिनवटा पाटाहरूलाई चाहिँ हामीले लिएर गर्दछौँ।
पहुँच, प्रयोग र गुणस्तर गरी 3 आयाम रहेको वित्तीय समावेशिता सूचकका लागि 55वटा विभिन्न सूचक प्रयोग गरिएको छ। प्रतिवेदन अनुसार पहुँच सूचकाङ्क 0.53 पुगेको छ, जसले देशभर बैङ्क तथा वित्तीय संस्था, सेवा केन्द्र र डिजिटल वित्तीय सेवाको विस्तार भएको बुझाउँछ। यस्तै प्रयोग सूचकाङ्क 0.54 कायम भएको छ, जसले बैङ्किङ कारोबार, डिजिटल भुक्तानी, बिमा तथा अन्य वित्तीय सेवामा व्यक्ति र घर परिवारको सहभागिता बढ्दै गएको देखाउँछ। त्यसैगरी गुणस्तर सूचकाङ्क 0.50 पुगेको छ। यसले वित्तीय सेवाको गुणस्तर सुधारिएको जनाएको छ।
गभर्मेन्टका पोलिसीहरू, पछिल्लो सेन्ट्रल ब्याङ्कको पनि, हाम्रो केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कको पनि योसँग रिलेटेड थुप्रै पोलिसीहरूले गर्दा पनि यो जस्तो हरेक गाविसमा एउटा ब्याङ्क हुनुपर्छ भन्ने छ। त्यसै गरी यो डिजिटलाइजेसनमा पनि ठुलो फड्को मारेको छ देशले अहिले। त्यो भएको कारणले गर्दा जस्तो शाखारहित ब्याङ्किङ सेवा, अझ यो लघुवित्तहरू, माइक्रो फाइनेन्सहरू, केही हदसम्म सहकारिता, यी सबले गर्दा पहुँच चाहिँ भयो। केही वर्ग त बाँकी पनि छ, जस्तो अब महिलाहरूलाई अझ उत्पीडित वर्ग त्यो निकै अलि रिमोट एरियामा त अझै पनि अभाव पक्कै छ। तर पनि नम्बर हेर्दाखेरि अब आजको डेटमा पनि 6 करोडभन्दा बढी एकाउन्ट भन्ने आछ, भनेको नम्बर अफ एकाउन्ट मल्टिपल एकाउन्टको कारणले गर्दा त्यो भयो।
वित्तीय समावेशीकरण पछिल्ला वर्षमा एक महत्त्वपूर्ण राष्ट्रिय प्राथमिकता बनेको छ। यो सूचकाङ्कले बैङ्किङ सेवा, लघुवित्त, सहकारी, डिजिटल भुक्तानी, बिमा, पुँजी बजार, सामाजिक सुरक्षा जस्ता वित्तीय सेवाहरूको विस्तृत दायरालाई समेट्छ। समग्रमा वित्तीय सेवाको पहुँच, प्रयोग तथा सेवाको गुणस्तरमा आएको सुधारले सूचकाङ्क उकासिन सघाउ पुगेको हो।
पहिला चाहिँ 0.4 को लाइनमा रहिरहँदाखेरि चाहिँ यो पल्ट चाहिँ हाम्रो एक्सेस पनि, युजेस पनि, क्वालिटी पनि 0.5 को लाइनमा हुँदाखेरि चाहिँ वृद्धि भएको त राम्रो। एक्सेसमा पनि हामीले हेर्दाखेरि चाहिँ हाम्रो पहिलाको डेटाभन्दा यो पल्टको चाहिँ डेटाहरू चाहिँ इन्क्रिमेन्ट भएको छ। जस्तै सेभिङ डिपोजिटको कुरा गर्दाखेरि हाम्रो पहिलाको जुन न्युमेरिकल हाम्रो थियो त्योभन्दा चाहिँ जस्तो यो चाहिँ एउटा इक्जाम्पल मात्रै भयो, जस्तो 163.8 हाम्रो प्यारामिटर थियो भने त्यो इन्क्रिज भएर 185 भएको छ। त्यस्तै मोबाइल पेनिट्रेसनमा मोबाइल र इन्टरनेट ब्याङ्किङको युजेस पनि बढेको छ र वालेटको पेनिट्रेसनमा पनि चाहिँ हाम्रो डेटा जुन चाहिँ हामीले जस्तो सबै ब्याङ्क वित्तीय संस्था, इन्सुरेन्स र धितोपत्रबाट लिएर जुन बनाएको हाम्रो टुलकिट छ त्यो अनुसार चाहिँ बढेको चाहिँ देखिएको छ।
वित्तीय समावेशिता सूचक उल्लेख्य बढ्नुमा डिजिटल वित्तीय नवप्रवर्तन, सहज रूपमा उपलब्ध सेवा सुविधाको उल्लेख्य योगदान रहेको छ।
डिजिटलाइजेसनको दुनियाँ भइसकेको अवस्था छ। निकै 3-3 महिनामा नयाँ टेक्नोलोजी आउने, 6-6 महिनामा अपडेट हुनुपर्ने, यी टाइपका कुराहरू आएका भएर अबका दिनहरूमा यसमा इन्भेस्टमेन्ट गर्नुको पनि निकै खाँचो देखिन्छ भने ब्याङ्कहरू यसमा काम पनि गरिरहेका छन्। टेक्नोलोजीहरू जस्तो पहिला जस्तो महँगो पनि अब रहेन। अब इन्भेस्टमेन्ट त डेफिनेटली हुन्छ नै हुन्छ, तर अब कस्तो खालको भनेपछि अब सबैले गरेको अवस्थामा जस्तो भनौँ न टेलिकम्युनिकेसनमै पनि दुईवटा छ, त्यो हिसाबमा उनीहरूको आफ्नो इन्भेस्टमेन्टले गर्दा दायरा बढ्न जान्छ नि त। त्यस्तै हाम्रो ब्याङ्किङमा पनि त्यसले कस्ट लिए पनि कम्प्लिटली अब समयअनुसार टेक्नोलोजीको कस्ट घट्दै जाने, इन्भेस्ट त गर्नै पर्ने हो जाने भएकोले त्यस्तो गरै नसक्ने अवस्था चाहिँ आउँदैन, तर गर्न चाहिँ आवश्यक छ।
आगामी दिनमा डिजिटल पूर्वाधार सुदृढीकरण, वित्तीय साक्षरता प्रवर्धन र उपभोक्ता केन्द्रित वित्तीय सेवा विस्तारले यो सूचकाङ्क बढ्ने अपेक्षा गरिएको छ।
फाइनेन्सियल लिट्रेसी भनेर एउटा सर्टेन बजेट हरेक ब्याङ्क वित्तीय संस्थाहरूले खर्च गरि नै रहेको हुन्छ। एउटा पाटो त्यो इन्भेस्टमेन्टबाट पनि केही त्यसले पनि ल्याउन सक्ने अवस्था भयो। त्यसले गर्दा त्यो गर्नै पर्ने एउटा बाध्यतात्मक स्थिति पनि भएकोले हामी त्यहाँ पनि केही खर्चहरू गर्छौँ। अर्को पाटो अब जुन यो फ्रडका कुराहरूमा अब यो किनकि एउटै खालको फ्रड सधैँ हुने होइन, नयाँ आइरहने भएकोले सचेत रहिरहने पर्ने अवस्था भयो होइन। किनकि अब यस्तो खालको काममा त सहजता आउँछ तर फ्रडको चान्सेस पनि त्यत्तिकै हुने देखिन्छ। यसको मेन चाहिँ अब अवेरनेस नै हो पब्लिकलाई। जस्तो अब विभिन्न हामीले अवेरनेससँग रिलेटेड कुराहरू विभिन्न मिडियमबाट, सोसियल मिडियाबाट हामीले पठाइरहेको हुन्छौँ नि, जस्तो आफ्नो ओटिपीहरू सेयर नगर्ने लगायतका भनौँ यी कुराहरू जुन भइरहेछन् सचेतनाकै कुरा हो, अवेरनेस नै बढाउनु पर्ने हुन्छ।
यो इन्डेक्सलाई बढाउने भनेको चाहिँ हाम्रो राष्ट्र ब्याङ्कले चाहिँ निरन्तर रूपमा नै वित्तीय समावेशिता, वित्तीय शिक्षा अभिवृद्धि गर्न कार्यक्रमहरू सञ्चालन गर्दै नै रहेको हुन्छ। अब राष्ट्र ब्याङ्कको कार्ययोजनामा पनि वित्तीय साक्षरता बढाउनको लागि विभिन्न कार्यक्रमहरू हामीले रेगुलर रूपमा गरिरहेका छौँ। अब यसले पनि हामीलाई चाहिँ फिडब्याक दिने हुन्छ। जस्तो हामी वित्तीय साक्षरता सञ्चालन गर्न कुनै ठाउँमा जाँदाखेरि डाइरेक्ट मान्छेहरूसँग प्रत्यक्ष सम्पर्कमा हुँदाखेरि उहाँहरूको फिडब्याकबाट पोलिसी लेभलमा इम्प्लिमेन्ट गर्ने।
अघिल्लो आर्थिक वर्षमा नेपालको वित्तीय पहुँच सूचक 0.47, प्रयोग सूचक 0.49 र गुणस्तर सूचक पनि 0.49 थियो। नेपाल राष्ट्र ब्याङ्कले पहुँचलाई 35, उपयोगलाई 45 र गुणस्तरलाई 20% भार दिएर समग्र वित्तीय समावेशिता सूचकाङ्क तयार पारेको हो।